साथीहरू, रानी पौवामा चिया खाइसकेपछि अब हामी अघि बढ्दैछौँ। एकदम रमणीय दृश्य छ, जतासुकै चाहिँ यो बादल देखिएको छ। सानो कान्छा होटेल एन्ड लजबाट हामी अघि बढ्यौँ। नुवाकोटवासीले कहिले सुख पाउने, कहिले राम्रो बाटो पाउने? दुःखको 5% पनि पाएको छैन, अझै बाँकी छ कस्तो कस्तो दुःख पाउनलाई। 5% पाएको छैन, याद गर। त्यसै घुम्न पाइन्छ, त्यसै धर्म पाइन्छ। हे धेरै छ गर्नु स्वदेशको सेवा नेपाली हुनलाई। हे
जुत्ता आएको।
ओर्ली ओर्ली लड्यो, यसलाई उठाइदे उठाइदे। उठ्दैन नि अब यो प्रभु, लडियो। होइन, हात त धेरै प्रेस नगर है। लौ साथीहरू, लडियो यार। उफ, यो पाराले। ल ल ल ल ल यता। है ल, आमा के हो यार यस्तो। ल त गाह्रो भयो। हैट, त्यही भएर बिच बाटो हिँड्न नि गाह्रै हो क्या। ल आइज। मेरो श्रीमतीले यो बुट किन लाउनु पर्यो भनेर चाहिँ अघि मलाई किन लाउनु पर्यो यस्तो भन्दै थियो। यस्तो हिलो बाटो छ, 10 ठाउँमा टेक्नुपर्छ, बर्खाको मौसम छ। बल्ल यिनले बुझिन् कि यो बुट किन लाएर आएको भन्ने कुरा बल्ल यिनले बुझ्दैछिन्। मैले उसलाई पनि बुट लाउन चाहिँ आग्रह गरेको थिएँ, लाज लाग्छ भने अब अहिले यो बुटको धरधरी सम्झना चाहिँ उसलाई आइरहेछ। त्यही भएर मैले बुट लाउनुपर्छ यस्तो बेलामा भने।
यहाँसम्म म हिँडेर आउँछु भनेर।
अब यहाँ सबै बाटो यस्तै हो त, अनि कति हिँड्छस्? यति त तानिहाल्छ नि। 4.5 लाखको बाइक किन किने त, यस्तैमा चाहिँ चढाउको लागि भने होइन त। कहाँ बुढी यस्तो बाटोमा त ओर्लिन्छु भने। अब तेरो जिन्दगी नै चाहिँ यस्तो काले ध्वासे, न रूप भएको न धन भएको मान्छेसँग त चाहिँ बिहा गरेर जिन्दगी बिताउनु सक्छु भनेर आएको मान्छे जब यस्तो बाटोमा चाहिँ लडाउँछ भनेर अविश्वास गर्न त भएन नि, विश्वास गर्नुपर्छ बुढी। साथीहरू, त्यो पल्लो यो डाँडाभन्दा नि माथिको डाँडोमा जुन स्कुल देखिरहनु भएको छ त्यो गर्वासी मावि ककनी हो र त्योभन्दा यतापट्टि जुन जङ्गल देख्नु भएको छ गर्वासी महादेव त्यहीँ छ। जानको लागि अप्ठ्यारो र हिँड्नुपर्छ भन्नुभएको छ एकजना यहाँ साथीले। बाटोको हालत एकदमै खराब छ, तैपनि हामी प्रण गरेर चाहिँ पुग्ने चाहिँ कोसिस गर्दैछौँ। साथीहरू, हामी झन्डै 35 किलोको नजिक आइरहँदा केही भागहरू पिचहरू पनि भेटिए। त्यति अगाडि गरेको पिच पनि अझै पनि छ, हिलो छैन। यतिको बाटो भइदिए पनि कमसेकम आवत जावत गर्नको लागि सजिलो हुन्थ्यो। यो पिच अझै यथावत छ। जहाँ जहाँ भत्काइयो त्यहाँ हिँड्नको लागि चाहिँ हामीलाई एकदमै जता जता डोजरले ठुलो बनाउन जुन निर्माण गर्न भनेर राख्यो त्यो बाटो चाहिँ एकदम अप्ठ्यारो रूपमा रहेको भेटियो। काठमाडौँ त्रिशुली बागखोर जिलिङ मदनपुरसम्म पुग्दो रहेछ यता है। यहाँ यो बागखोर भने माथि जिलिङ मदनपुरसम्म जाने रहेछ। साथीहरू, यो तलको बाटो गयो भने हामी त्रिशुली बटार पुग्छौँ भने अब हामी यता लेफ्ट साइडमा लागेका छौँ, जहाँ चाहिँ यहाँ गर्वासी महादेव मन्दिर जाने बाटो ककनी 4 हिलेखर्क नुवाकोट गर्वासी युवा क्लबले चाहिँ राखेको रहेछ।
ककनी 4।
त्यहाँ गर्वासी मावि पनि छ, पराल पसल डाँडा चाहिँ छ। पासाङ लामो सडक भए तलको सिस्नेरी, यसलाई सिस्नेरी भन्दो रहेछ। अब हामी यता माथि लाग्दैछौँ र त्यो जङ्गल देख्नु भएको छ, त्यो जङ्गलमा चाहिँ गर्वासी महादेव छ। बाटोको अवस्था कस्तो छ हेरौँ, माथि गएपछि गाह्रो अप्ठ्यारो छ, सकेसम्म हामी माथिसम्म नै पुग्ने चाहिँ प्रयत्न गर्नेछौँ।
नमस्ते, मेरो नाम डोल्मा तामाङ।
ठिक छ ल साथीहरू, यो गर्वासी महादेव मन्दिर जाने यो जाने बाटोको एउटा बोर्ड राखिदिनु भएको रहेछ। यो सौजन्य चाहिँ गर्वासी युवा क्लब र म गर्वासी युवा क्लबलाई चाहिँ म हार्दिक व्यक्तिगत रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी आफ्नो गाउँठाउँ, आफ्नो चाहिँ धार्मिक प्राकृतिक ठाउँहरूलाई चाहिँ यसरी जनाउने गरी नयाँ आउन चाहने मान्छेहरूको लागि यसरी चाहिँ बोर्ड राखिदिनु भयो भने यसले धेरै सहयोग गर्छ। फेरि पनि म गर्वासी युवा क्लबलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, अहिले हामी यो गोर्णेश्वर गर्वासी पार्क तथा पर्यटन पूर्वाधार कार्यक्रम ककनी गाउँपालिका मा चाहिँ हामी आइपुगेका छौँ। अहिले हामी पार्क जाँदैछौँ र बहुत दुःख कष्टको साथ चाहिँ यस्तो बर्खाको बाटो चाहिँ हामी पार गरेर आएछौँ। र अब हामी यो गोर्णेश्वर गर्वासी पार्कमा चाहिँ हामी जाँदैछौँ। बाइक यहाँ पार्क गरेका छौँ र हाम्रो गर्वासी अझै माथि छ। हामी पार्कतर्फ अगाडि। साथीहरू, हामी यो गोर्णेश्वर गर्वासी पार्कतर्फ अगाडि जाँदैछौँ। राम्रो तरिकाले चाहिँ निर्माण गरिएको चाहिँ देखियो। राम्रो भौतिक पूर्वाधार, यहाँ बस्नको लागि चाहिँ बेन्चहरू बनाइएको छ। त्यस्तै यसरी यो धुपी होइन सङ्गीता, यो धुपीको बोर्डहरू चाहिँ यसरी संरक्षण गरेर यहाँ बस्नको लागि सम्भवतः नुवाकोट हाम्रो यो ककनीमा चाहिँ एउटा यो पार्क सम्भवतः एउटा नयाँ गन्तव्य हुनसक्छ। यसलाई हिले खर्क भनिन्छ। यो हामी लगभग 2 वर्ष अगाडि आउँदाखेरि यहाँ केही पनि चाहिँ बनेको थिएन। अहिले तत्काल रूपमा चाहिँ यतिको बनेर राम्रो तरिकाले यसरी बनिसकेको छ। यसरी बस्नको लागि चेयरहरू बनाइएको छ। यो नयाँ गन्तव्य पिकनिकको लागि, हाइकिङ, बाइकिङको लागि पनि चाहिँ यो ठाउँ एकदम उपयुक्त भएको मैले यहाँ देखिरहेको छु। र हामी यो हिलेखर्क गोकर्णेश्वर गर्वासी पार्कमा चाहिँ आइपुगेका छौँ। एकदम यो बर्खायाममा एकदमै रमाइलो हरियाली देखिँदैछ। बस्नको लागि बेन्चहरू निर्माण गरिएको छ र यसरी भएका आफ्ना ठाउँहरू, पर्यटकीय ठाउँहरू, धार्मिक ठाउँहरूलाई चाहिँ यसरी नै संरक्षण प्रवर्धन गर्न सकियो भने यसबाट वडा र गाउँपालिकालाई एउटा इन्कमको बाटो देखिन्छ भने अर्को एउटा इन्कमको बाटो भइसकेपछि सबैलाई चाहिँ राम्रो तरिकाले गाउँपालिका सञ्चालन र गाउँहरूलाई चाहिँ यसरी साथ सहयोग दिन सकिन्छ। सङ्गीताजी, 2 वर्षपछि लगभग यो ठाउँमा आइपुगेको छ, कस्तो लाग्दैछ?
एकदमै रमाइलो लाग्दैछ। 2 वर्ष अगाडि आउँदाखेरि यो यस्तो केही पनि बनेको थिएन। अहिले चाहिँ यो राम्रो पार्क बनेको रहेछ, बन्दै पनि रहेछ है यो। अब तेस्रोचोटि आउँदा त यो सबै बनिसक्छ होला, राम्रो बनिसक्छ कि आधी भत्किसक्छ।
साथीहरू, अहिले हामी यो ककनी गाउँपालिका अन्तर्गतको यो गोर्णेश्वर पार्क, गोर्णेश्वर पार्क भन्दो रहेछ यसलाई, गोर्णेश्वर गर्वासी पार्क। र हामी चाहिँ यो खास यो हिले खर्क पनि भनिन्छ यसलाई। हामी चाहिँ यहाँसम्म छौँ। यहाँ एकदमै आउनको लागि हेर्नुहोस् त, यो ठाउँ एकदमै चाहिँ आउनको लागि एकदम मनमोहक ठाउँ। यो देखिरहनु भएको यो ककनी गाउँपालिका यो सबै यति रमाइलो छ। यहाँहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ। यो खुलेको बखतमा काठमाडौँ, धादिङ, नुवाकोट र रसुवाका केही भागहरू चाहिँ स्पष्ट रूपमा यहाँबाट देखिन्छ।
करिब हामी यो पार्कमा 45 मिनटको बसाइपछि अब हाम्रो अगाडिको यात्रा गर्वासी महादेव र त्यहाँ पनि दर्शन गरिसकेपछि हामी त्यहाँबाट चिम्टेश्वरतर्फ लाग्नेछौँ। बर्खाको मौसम छ, बाटो त्यति राम्रो छैन, बिगारेको छ, खोलिएको छ। हामी त्यो बाटो पनि पार गर्दै चाहिँ हामी चिम्टेश्वर पुग्छौँ। सबैभन्दा पहिला हामी गर्वासी महादेवतर्फ चाहिँ हामी जान्छौँ। यो रमणीय ठाउँको बारेमा जानकारी दिनुहुने मेरा शिक्षक मित्र प्रकाश घिमिरेज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो गर्वासी महादेव भन्ने मलाई खासै थाहा थिएन र यो हिले खर्क भन्ने ठाउँ पनि थाहा थिएन। करिब 2 वर्ष 2.5 वर्ष अघि साथीले चाहिँ मलाई यो ठाउँमा चाहिँ ल्याउनु भएको थियो। एकदम रमणीय, अहिले आउँदा एकदम पार्कहरू बनिसकेको छ, एकदम रमाइलो ठाउँ छ। मलाई हिजो मात्र चाहिँ साथीले जानकारी यहाँ पार्क छ, एकचोटि जाँदा हुन्छ भन्नुभयो। म यो पार्कमा आइपुगेको छु, एकदम रमाइलो। म मेरा मित्र प्रकाशलाई हृदयदेखि नै यति रमणीय र यति धार्मिक ठाउँ चाहिँ देखाइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।